अब हामी आजको विशेष कार्यक्रम हामी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार, फोनिज राष्ट्रिय पत्रकारिता सम्मान, फोनिज मातृभाषा पत्रकारिता सम्मान प्रदान गर्ने कार्यक्रमतिर थियौँ र हामीले यो पटक मलेसिया शाखाको अधिवेशन गरेका छौँ। मलेसिया शाखाबाट नयाँ कार्य समिति आएको छ र मलेसिया शाखाले फोनिजको सङ्घीय समितिसँग मिलेर वर्षमा दुईजना अल्पसंख्यक वा पिछडिएका वर्ग अथवा त्यो क्षेत्रका पत्रकारहरूलाई 10-10 हजार राशि पुरस्कार प्रदान गर्ने गरी निर्णय भएको छ र त्यो सबैभन्दा पहिला त्यो पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यो पुरस्कार प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यसै गरी विशेष अतिथि आदिवासी आयोगका मान्यज्यू, विशेष अतिथि नेफिमका अध्यक्षज्यू, प्रेस काउन्सिलका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायतलाई म अनुरोध गर्न चाहन्छु। म यो बेहोरा पढेर सुनाउन चाहन्छु। फोनिजको अभियान संसारमा पहिचान, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज मलेसिया 2018 स्थापना। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको रजत जयन्तीको अवसरमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज शाखा मलेसियाले वर्षको उत्कृष्ट पत्रकारिता पुरस्कार एक दशकदेखि क्रियाशील रहेर आदिवासी जनजाति तथा पिछडिएका वर्गको हितमा कलम चलाउँदै आउनुभएकी पर्सा जिल्ला पर्सागढी नगरपालिका वडा नम्बर 8 निवासी रेडियो समग्र मधेस पर्सा अनलाइन तथा थारू एक्सप्रेस अनलाइनमा आबद्ध नेपाल थारू पत्रकार सङ्घ पर्साकी उपाध्यक्ष समेत रहनुभएकी तपाईँ श्री पुनम महतो चौधरीज्यूलाई प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दछौँ। 2081 श्रावण 27 गते आइतबार, ईश्वर कुमार राई सचिव नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ मलेसिया, अर्पण मगर बुद्ध अध्यक्ष नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ मलेसिया। यो पुरस्कार लिइदिनुको लागि म पुनम महतो चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनका लागि माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई जोरदार ताली बजाइदिन पनि आग्रह गर्न चाहन्छु। यो पुरस्कार जनही 10,000 नगद सहितको हो। एकपल्ट सबैजनाले ताली बजाइदिनु होला। धेरै धेरै बधाई छ पुनम चौधरी महतोज्यूलाई। तपाईँको पत्रकारिता निरन्तर सक्रिय रहोस्। आदिवासी जनजातिका अधिकार, थारूहरूको अधिकारका निमित्त तपाईँको कलम निरन्तर चलिरहोस्। हार्दिक बधाई भन्न चाहन्छौँ। सोही बेहोरा भएको फरक मिडियामा कार्यरत श्री रेखीराम राणा मगरज्यूलाई पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्पा गोर्खापत्र दैनिकको प्रतिनिधि हुनुहुन्छ पाल्पा जिल्लाबाट र निरन्तर फोनिजमा आबद्ध हुनुहुन्छ। पत्रकार महासङ्घ पाल्पाको जिल्ला सभापति हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँलाई पनि तपाईँको कलम निरन्तर चलिरहोस्। आदिवासी जनजातिहरूको हक अधिकारको विषयमा, समावेशीको विषयमा निरन्तर तपाईँको कलम चलिरहोस्, हामी अपेक्षा गर्दछौँ। यो मलेसियाको तर्फबाट दुईजना मात्रै र फोनिजको तर्फबाट हामी वार्षिक 6जनालाई 3जना सम्मान, 3जना पुरस्कार प्रदान गर्दै आइरहेका छौँ राष्ट्रिय पुरस्कारको रूपमा। धेरै धेरै धन्यवाद।